विश्व एड्स दिवसलाई मध्यनजर राख्दै आज जिल्ला कानुनी सेवा प्राधिकरण डीएलएसए दार्जिलिङको आयोजनामा एक विशेष सचेतना कार्यक्रम दार्जिलिङको जिल्ला अस्पताल ओपिडी परिसरमा सफलतापूर्वक सम्पन्न गरियो। हाइकोर्टको निर्देश अनुसार उक्त कार्यक्रम राखिएको डीएलएसए की प्यारालिगल भोलिन्टियर रिना राईले बताएकी छन्। सचेतना कार्यक्रममा कानुनी जागरुकता र एड्स सम्बन्धी जानकारी गराउनु नै मुख्य उद्देश्य रहेको थियो। कार्यक्रममा मेडिकल अफिसर, आईसीटीसी काउन्सिलर, डीएलएसए सचिवा रुथप्रिया खाइबा तथा अन्यको उपस्थिति रहेको थियो। यस अवसरमा डीएलएसए की सचिवाले कानुनी अधिकार, निशुल्क कानुनी सहायता तथा एड्स पीडितहरूले पाउन सक्ने कानुनी सेवा सम्बन्धी विषयमा विस्तृत जानकारी गराएको प्यारालिगल भोलिन्टियर रिना राईले बताएकी छन् भने कार्यक्रम सफलतापूर्वक सञ्चालन गरिएको एवं सहयोग पुर्याउने सम्पूर्णलाई डीएलएसए को पक्षबाट उनले कृतज्ञता प्रकट गरेकी छन्।
तर यसलाई चाहिँ हामीले अन्जान छु भनेर अरूलाई सार्नु चाहिँ होइन। जब आफूलाई हुन्छ भने आफू सतर्क भएर अरूहरूलाई चाहिँ अवेर गराउनुपर्छ, यो यस्तो हो यस्तो हो भनेर। र तपाईँहरूले यदि कसैलाई पनि भेट्नुहुन्छ भने तपाईँहरूले सोझै गभर्मेन्ट हस्पिटलमा गएर एचआइभी टेस्ट गर्नुहोस् भन्ने जानकारी दिनुभयो भने हामीले कसैको एकजनाको ज्यान बचाउन सक्छौँ।
सबैलाई नमस्कार र प्रोग्राममा आउनुभएको छ हैन। अब म चाहिँ मेडिकलपट्टि चाहिँ जाँदिनँ, किनभने यहाँनिर मेडिकल अफिसर्स पनि हुनुहुन्छ, अन्त धेरै मेडिकल स्टाफहरू हुनुहुन्छ, उहाँहरूले अब एड्स विषयमा उनीहरूले नै बेसी जान्दैछ हैन। हामी चाहिँ मेन के को लागि आएको हो भन्दाखेरि चाहिँ हामी चाहिँ यहाँनिर डिस्ट्रिक्ट कोर्टबाट डिएलएसए भन्ने हाम्रो एउटा डिपार्टमेन्ट छ, एउटा पार्ट अफ डिस्ट्रिक्ट जुडिसियरी नै हो। अन्तखेरि त्यसलाई चाहिँ भन्छ डिस्ट्रिक्ट लिगल सर्भिसेस अथोरिटी। त्यो भनेको चाहिँ हो कि ऐन सम्बन्ध, not only HIV. अब अहिले चाहिँ अब 1 तारिकमा अघि सुनिहाल्यो एचआइभी एड्स डे थियो, वर्ल्ड एड्स डे थियो भनेर चाहिँ त्यो एउटा हामीलाई पालन गर्नु भनेर चाहिँ एउटा डाइरेक्सन आएको थियो हाइकोर्टबाट, र त्यही पालन गरेर चाहिँ अहिले चाहिँ हामीले एउटा प्रोग्राम राखेको हो डिस्ट्रिक्ट यहाँ हस्पिटलमा, जहाँनिर चाहिँ पीडितहरू पाइन्छ भनेर। तर अब हाम्रो सर्भिस चाहिँ एउटा पर्टिकुलर ग्रुपलाई मात्रै उयो छैन, सबैजना नै अल जुन चाहिँ पनि इम्प्लोइमेन्टमा होस्, जुनै पनि फिल्ड अफ वर्कमा होस्, कतिवटा कन्डिसन छ। कन्डिसन भन्दाखेरि चाहिँ जस्तो चाहिँ नानीहरू र महिलाहरू, यो दुईटा क्याटेगोरीमा चाहिँ टोटली फ्री सर्भिस छ। जे नै आउँदामा होस्, जहाँ नै होस्, जुनै पनि सिचुएसन अफ लाइफमा होस्, जुनै डिपार्टमेन्टमा होस्, गभर्मेन्ट सर्भिस नै गर्दै गरेको किन नहोस्, त्यसमा हामीले जुन चाहिँ हाम्रो सर्भिस छ लिगल आइनी सर्भिस, त्योहरू चाहिँ टोटली फ्री हो फर चिल्ड्रेन र फिमेलहरूको लागि चाहिँ। र यो क्याटेगोरीमा चाहिँ फेरि एससी एसटी पनि आउँछ, जो चाहिँ सेड्युल कास्ट अनि सेड्युल ट्राइबहरू हुन्छ, उहाँहरूको लागि पनि फ्री सर्भिसेस हामीले प्रोभाइड गर्छ। खालि रह्यो जेनरल, जेनरलमा चाहिँ जोहरूको एनुअल इन्कम चाहिँ 1,20,000 हुन्छ, उहाँहरूको लागि पनि यो सर्भिसेस चाहिँ फ्री हो। र के के सर्भिस भन्दाखेरि चाहिँ हाम्रो आइन रिलेटेड, अब कसैलाई अब केसहरू गर्नु साह्रो पर्छ होइन, केसहरू अब कसरी गर्नु, आइन भन्दाखेरि डराउँछ, अन्तखेरि अब केही ल्यान्डको केसहरू फस्यो अरे, केही केसमा भयो अरे, अब अपरझट के गर्नु पर्यो अरे, अब कसरी कसलाई भनौँ, कसलाई गुहार माग्नु होइन। अब एउटा लयर हायर गर्यो भने अहिलेको दिनमा मिनिमम 5 देखि 10 हजार स्टार्टिङ फिस नै त्यति भन्छ लयरहरूले होइन। त्यो छाडा अब पेपर्सहरूको भयो, कोर्टको के भयो, यताउति फेरि यस्तो हुन्छ। अब गभर्मेन्ट स्पेसली कोर्टमा चाहिँ यहाँदेखि त्यहाँ, त्यहाँदेखि त्यहाँ, किनभने अब ल कसैलाई पनि यादै हुँदैन। अब ल भनेको के हो, जोहरू लिगल फिल्डमा छ उनीहरू बाहेक अब जनसाधारणलाई त केही पनि याद हुँदैन, र त्यसले गर्दाखेरि चाहिँ धेरै भट्किरहेको हुन्छ मान्छेहरू। त्यसको लागि चाहिँ हामीले त्यही कारण यो एउटा एकदमै राम्रो एउटा व्यवस्था गरिएको छ गभर्मेन्टबाट। यो क्याटेगोरिजहरू जुन चाहिँ मैले भने, उहाँहरूले चाहिँ हाम्रो एउटा प्यानल अफ एडभोकेट पनि हुन्छ, जहाँनिर हाम्रो एडभोकेट्सहरू हुन्छ, उनीहरूले चाहिँ टोटली फ्री सर्भिस दिन्छ, 1 रुपियाँ पनि माग्दैन कसैलाई।
है। तपाईँहरूले सुनिहाल्नुभयो है कसरी हुन्छ, कहाँ कहाँ कुराले हुन्छ भनेर दिदीले भनिहाल्नुभयो है। अनि रेजिस्टर कहाँ गर्नु, टेस्ट कहाँ गर्नु भनेर पनि भनिहाल्नुभयो, सुनिहाल्नुभयो है। अनि टेस्ट गरेर if positive आएको छ भने चाहिँ हामी यहाँ माथिल्लो तलामा छौँ, एआरटी सेन्टर भनेर भनिन्छ हामीलाई।
एउटा सानो क्लिनिक छ है। अनि यहाँनिर चाहिँ तपाईँको केही गर्नु पर्दैन, रेजिस्टर भएपछि हाम्रो त्यहाँ माथि कनेक्ट भइहाल्छ है। अनि एकदमै निःशुल्क, यहाँनिर बरु 2 रुपियाँ तिर्नुपर्छ, माथि 1 रुपियाँ पनि पर्दैन हुन्छ। अनि तपाईँको दबाई महिना महिनाको दबाई फ्री पाउनुहुन्छ तपाईँहरूले। जस्तै के हो, तपाईँहरू आउनु चाहिँ पर्यो है। अनि अब यो कुरा चाहिँ तपाईँहरूले बाहिरतिर अब अहिले सुन्नु भएको छ, तपाईँको गाउँघरमा साथीहरूलाई पनि भनिदिनुहोस् है। अनि यो आएर उनीहरूले पनि यो फाइदा चाहिँ उठाउन सक्छ। जस्तै म्यामकोबाट फाइदा सुनिहाल्नुभयो है, त्यसरी नै यो दबाईको पनि फाइदा चाहिँ उनीहरूले सुन्नु थाहा पाएको होस् है। हुन्छ, thank you.
नमस्कार, म प्यारालिगल भोलिन्टियर रिना राया। साथै आज हाम्रो म्याम डिस्ट्रिक्ट लिगल सर्भिसेस अथोरिटीबाट हाम्रो सेक्रेटरी म्याम आउनुभएको छ है। एक्चुअलमा यो चाहिँ हाम्रो हाइकोर्टबाट एउटा अर्डर थियो कि यो HIV AIDS, world AIDS day चाहिँ अब्जर्भ गर्नु भनेर। 1 तारिक दिन त हामीले गर्न सकेनौँ, तर 4 तारिक दिन चाहिँ हामीले हस्पिटल हेल्थ सेन्टरमा नै यहाँ ओपिडीमा आएर नै यो अब्जर्भ गर्न सक्यौँ, प्रोग्राम अब्जर्भ गर्न सक्यौँ। हामीसँग हुनुहुन्छ हाम्रो मेडिकल अफिसर, हाम्रा काउन्सिलर, आइसिटिसीका काउन्सिलर दादाहरू हुनुहुन्छ, दादा हुन्छ, टेक्निसियन हुनुहुन्छ है। आज चाहिँ हामीले यहाँनिर एचआइभीलाई मात्र होइन तर यसमा कानुनलाई पनि लिएर आएका छौँ र हामीले डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीबाट के कति गर्न सक्छौँ, कसरी सुविधा दिन सक्छौँ, मानिसहरूलाई कस्तो कस्तो सुविधा दिन सक्छौँ, त्यो बारेमा हाम्रो म्यामले छोटो जानकारी दिनुभयो। साथै हामीले एचआइभीको बारेमा पनि यहाँ जनसाधारणलाई जो ओपिडीमा चेक गर्नु आउनुभएका पेसेन्टहरूलाई पनि हामीले अवेर गऱ्यौँ है, कि के गर्दा कसरी हामी एचआइभीबाट बाँच्न सक्छौँ र कसरी हामीले मान्छेलाई सतर्क बन्न सक्छौँ भनेर हामी सबैजनाले यसबारेमा चर्चा पनि गऱ्यौँ, मानिसहरूलाई बात पनि राख्यौँ। र हामीलाई यहाँ सर्वप्रथम म धन्यवाद दिन चाहन्छु कि हाम्रो आइसिटिसी विभागका दादाहरूले, यहाँ हाम्रा सुपरले हामीलाई सहयोग दिनुभयो, साथसाथै हाम्रा मेडिकल अफिसरले पनि कतिवटा कुरा जानकारी दिनुभयो। त्यसको लागि हामी सम्पूर्णलाई दुई हात जोडेर हामी धन्यवाद दिन चाहन्छौँ।